दोस्रो राशि मिथुन राशि। यो राशि हुनेलाई पञ्चम भावमा गोचर गर्ने स्वगृही शुक्र र त्यही स्थानमा गोचर गर्ने बुधले विद्यार्थी वर्गमा पढाइ लेखाइको क्षेत्र शुभ रहनेछ। अध्ययनका क्षेत्रमा रुचि बढ्नेछ। मानसिक शान्तिका लागि पनि यो योग शुभ रहेको छ। धनस्थानमा कर्कटको वक्री बृहस्पति उच्च रहनाले गुमेको धनहरू लाभ गराउन सक्ने देखिन्छ। बोलीको प्रभाव रहनेछ। तृतीय स्थानको मालिक ग्रह सूर्य छैटौं भावमा रहनाले दाजुभाइमा विचारको मतभेद रहन सक्ने देखिन्छ, तर शत्रुहरू भने नाश हुनेछन्। छैटौं स्थानको सूर्य पराक्रमका लागि शुभ मानिन्छ। त्यस्तै एकादश भावको मालिक ग्रह मंगल छैटौं स्थानमा गोचर गर्दा व्यापार व्यवसायमा शत्रु भय रहन्छ। वर्षभरि चल्ने दशम भाव गुरुका घरको शनि प्रविधिका लागि शुभ मानिन्छ। कामको चाप बढे पनि प्राविधिक क्षेत्रबाट लाभ मिल्न सक्छ। यसले वाहन सुख गराउन सक्ला। त्यस्तै चतुर्थ भावको मालिक बुध पञ्चम भावमा रहनाले परिवारमा उत्सवको माहौल सिर्जना हुनेछ। माङ्गलिक कार्यहरू हुनेछन्। सप्तमेश बृहस्पति वक्र भई उच्च रहनाले यो महिनाभर प्रेम सम्बन्धमा सुधार देखिएला। यो राशि हुनेहरूलाई बारहरूमा शुक्रबार शुभ रहेको छ। 3, 4 र 7 अङ्क शुभ अङ्क हुन्। ओम घृणी सूर्याय नमः सूर्य देवतालाई खुसी पार्ने तान्त्रिक मन्त्र हो। यसको जप गर्नाले दाजुभाइको विचारमा सकारात्मक भाव उत्पन्न गराउने अथवा छातीमा देखिने खराबीहरूलाई कम गराउन सक्ने देखिन्छ।